सर्वप्रथम त यो जुन आज जुन मतदान चाहिँ भयो, यसले चाहिँ नेपालको चाहिँ भविष्य निर्माण चाहिँ गर्नको लागि पहिलो स्टेप हो। आजको चाहिँ जुन यो निर्वाचनले जुन एउटा नेतृत्व चाहिँ चयन गर्छ, त्यसले नेपालको चाहिँ भविष्य निर्धारण चाहिँ गर्छ भन्ने मलाई चाहिँ लाग्छ। र मैले भर्खरै भन्नाले मतदान गरेर आएँ। म सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई चाहिँ आफ्नो मताधिकार चाहिँ युज गरेर नेपालको चाहिँ एउटा चाहिँ भविष्य निर्माण चाहिँ गर्नको लागि सही व्यक्तिलाई चाहिँ भन्नाले चाहिँ एउटा निर्वाचित चाहिँ गरेर म चाहिँ खास निजी क्षेत्रको पनि भन्नाले एउटा चाहिँ प्रतिनिधिको चाहिँ हैसियतले नेपालको चाहिँ आर्थिक विकासमा, नेपालको चाहिँ भन्नाले यो आर्थिक विकासको चाहिँ एजेन्डालाई चाहिँ मुख्य रूपमा चाहिँ अगाडि सार्ने किसिमको चाहिँ एउटा नेतृत्वलाई चाहिँ एउटा चाहिँ निर्वाचनमा जुन मत दिएर चाहिँ विजय गराउन पनि मैले चाहिँ अनुरोध चाहिँ गर्दछु। र यसले सम्पूर्ण चाहिँ भन्नाले एउटा चाहिँ नेपालको चाहिँ भविष्य निर्माण चाहिँ गर्नेछ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ छ।